हो, पुग्यो। मैले बोल्ने बेलामा पार्टीका नेताहरू सबै गइसक्नु भएको छ। अब यहाँ रहनुभएका युवा कामरेडहरू, यहाँहरू सबै र आज एउटा सङ्कल्प सहित युद्ध मैदानमा जानको निम्ति जम्मा हुनुभएका तपाईँ युवा सङ्घ नेपालका कामरेडहरू, म सर्वप्रथम स्थानीय तहको निर्वाचनको दोस्रो चरणमा सम्पन्न हुन गइरहेको यो निर्वाचन अभियानमा तपाईहरूको अग्रगण्य भूमिकाको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। हामीले देशको मुटु मानिने काठमाडौँमा, यो राजधानीमा महानगरपालिका, पुरानो महानगरपालिका, नयाँ बनिरहेको महानगरपालिका काठमाडौँ महानगरपालिकामा हामीले विजय हासिल गरेका छौँ। यो विजय नेपाल राष्ट्रको निर्माणको निम्ति, पुनर्निर्माणको निम्ति, नवनिर्माणको निम्ति, नयाँ युगमा यो देशलाई लैजानको निम्ति हामीलाई चाहिएको केन्द्र हो। त्यो केन्द्र हामीले आज कब्जा गरेका छौँ। यसको सन्देश हो कि अब नेकपा एमाले नवनिर्माण गर्यो, पुनर्निर्माण गर्यो, नेपाल समृद्धिको बाटोतर्फ अगाडि बढ्यो। म युवा सङ्घका साथीहरूलाई र आज विजय हासिल गर्ने काठमाडौँ महानगरपालिकाका सम्पूर्ण साथीहरूलाई, मतदाताहरूलाई नेकपा एमालेको तर्फबाट हार्दिक बधाई तथा आभार प्रकट गर्न चाहन्छु। यहाँहरू निरन्तर अगाडि बढ्नुहोस्। हिजो मात्रै हामीले पोखरा लेखनाथ महानगरपालिका जितेका छौँ। जितिसकेको ललितपुर महानगरपालिका हारियो, तर अघि नै हाम्रो सानो कामरेडले तपाईँलाई रिपोर्ट बताइसक्नु भएको छ। महानगरपालिकामा बहुमत हाम्रो छ। बहुमत हाम्रो छ भन्नुको अर्थ के हो भने जित्ने मेयर र उपमेयर नेकपा एमालेको मार्गदिशा अनुरूप आधा त कुनै पनि हालतमा चल्न पर्ने स्थिति आउँछ। त्यसबाट हामीले त्यहाँ आधा जितेका छौँ। त्यसबाट हामी चाहिँ हरेस खाने, निराश हुने कुरै छैन। अहिले चितवनको भरतपुर महानगरपालिकामा मतगणना भइरहेको छ। सम्भवतः भरे साँझसम्म त्यसको रिजल्ट आउँछ र त्यो रिजल्ट जतिसुकै फरक होला, तर नेकपा एमाले नै जित्ने कुरा निश्चित छ, किनकि सुरुदेखि हामीले नै जितिआएका छौँ। यसपटक निर्वाचन भएको यो क्षेत्रमा तीनवटा क्षेत्रमा उपमहानगरपालिका एउटा मात्रै हो। त्यो उपमहानगरपालिका हेटौँडा उपमहानगरपालिका, त्यहाँ हामीले शानदार किसिमले जितेका छौँ। अत्यधिक बहुमतका साथ हामीले विजय हासिल गरेका छौँ। त्यसो भएर तपाईँहरूले बुझ्नु पर्यो, हाम्रा कामरेडहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। हाम्रो देश पहिले हामी जन्मेर अलिअलि बुझ्न जान्ने बेलामा हाम्रा शिक्षकहरूले हामीलाई बताउनुहुन्थ्यो, नेपाल कृषि प्रधान देश र नेपाल गाउँै गाउँले भरिएको देश। तर आज नेपाल गाउँै गाउँले भरिएको देश होइन। आज नेपाल गाउँ र नगरले भरिएको देश हो। गाउँ र नगरले भरिएको देश हो र गाउँमा अहिले पनि उत्पादनको आधारले, शिक्षाको आधारले, स्वास्थ्यको आधारले, संस्कृतिको आधारले पछाडि परेको क्षेत्र हो। त्यहाँ सामाजिक सचेतनता कम छ। सामाजिक रूपले सबभन्दा समृद्ध, सांस्कृतिक रूपले सबभन्दा उन्नत र आर्थिक क्रियाकलाप र उत्पादनको हिसाबले सबभन्दा माथिल्लो स्तरमा पुगेका जनताको बसोबास छ नगरमा। त्यसो भएर नेपाल यो चार किल्लाभित्र रहने सबै जनताको नेपाल हो, तर नेतृत्व यो सबै जनताको सामाजिक बौद्धिकताले विकसित भएको विचारले गर्दछ र त्यो विचार सबभन्दा शिक्षितहरू, सबभन्दा अगाडि बढेकाहरू, उत्पादनमा सबभन्दा विकसित साधनहरू प्रयोग गर्ने ठाउँकाले गरेका हुन्छन्। नेकपा एमाले पहिलो चरणको निर्वाचनमा अहिलेसम्म 124वटा स्थानीय तहमा विजय हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 104 स्थानमा विजय हासिल गरेको छ। दुई ठाउँ मतगणना आउन बाँकी छ, चाङ्गु नारायण र चितवन। यो दुवै ठाउँमा नेकपा एमाले जित्ने कुरा त निश्चितै छ। र नेकपा एमाले यसपटक ग्रामीण क्षेत्रमा थोरै, नगर क्षेत्रमा धेरै जित्यो। प्रतिशतको हिसाबले, सङ्ख्याको हिसाबले पनि धेरै जित्यो। मत पनि नगरमा धेरै छ। हामी ग्रामीण क्षेत्रमा कमजोर छौँ भन्ने होइन, तर नेकपा एमाले जुन अभियान, निर्वाचन अभियानमा जुन विषयहरू अगाडि सारेको छ त्यो विषयलाई सबै ठाउँमा पुर्याउन अझै सकेको रहन्छ भन्ने कुरा प्रमाणित भएको छ। तर पनि हामीले भन्न सक्छौँ कि यसपटक नेकपा एमाले नेपालको सामाजिक सचेतनताको हिसाबले सबभन्दा माथि पुगेका, बौद्धिक शैक्षिक स्तर उन्नत भएका यिनीहरूको विचार ग्रहण गर्न सकेको छ। त्यो विचार भनेको नयाँ विचार हो। नयाँ विचार नेकपा एमालेको विचार हो। अब नेकपा एमालेको नयाँ विचारले आगामी निर्वाचनमा पनि विजय हासिल गर्न सक्छ भन्ने कुराको यो पुष्टि हो, पूर्वानुमान हो। हामी गर्न सक्छौँ कि हामीले दोस्रो निर्वाचन जेठ 31 गते गर्दैछौँ, त्यहाँ पनि हामीले विजय हासिल गर्न सक्छौँ। अब तपाईँहरू त्यो तयारीको निम्ति बस्नुभएको छ। अब केही दिनपछि तपाईँहरू आफ्नो शक्तिलाई विन्यास गर्नुहुनेछ र 31 गते हुन गइरहेको निर्वाचनको निम्ति जिल्ला जिल्लामा खट्नुहुनेछ। यो सन्देश सबै ठाउँमा पुर्याउनु हुनेछ। त्यहाँ पनि साथीहरू छन् जसले तयारी गरिरहेका छन्। नेकपा एमाले जेठ 31 गतेको निर्वाचनमा ठुलो विजय हासिल गर्ने हामीले अनुमान गरेका छौँ। तर एउटा कुरा के ख्याल गर्नुपर्ने रहेछ भने यो स्थानीय तहको निर्वाचन, स्थानीय तहको निर्वाचन भन्नाले स्थानीय तहका नेताहरू हुन्छन्, जहाँ नेपाली काङ्ग्रेसका पनि छन्, जहाँ माओवादीका पनि छन्, जहाँ अरू पार्टीका मान्छेहरू पनि छन्, त्यहीँ जन्मेका त्यहीँ हुर्केका छन् र नेकपा एमालेका नेता पनि त्यहीँ जन्मेर हुर्केकै हुन्। त्यसो भएर राष्ट्रिय स्तरको निर्वाचनको जस्तो परिणाम स्थानीय तहको निर्वाचनमा आउन सक्दैन। यो यसपटक हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले यो बुझेका छौँ, यो जानकारी हासिल गऱ्यौँ। त्यस भएर हामीले सबै ठाउँ, सबै गाउँ, सबै स्थानीय तह हामी जित्छौँ भनेर भन्ने कुरा होइन। सन्देश के हो भने नेकपा एमाले यो स्थानीय तहको निर्वाचनमा पनि नेतृत्व गर्ने ठाउँमा पुग्ने भयो र देशलाई हाँक्ने अवस्थामा पुग्ने भयो। यसको सन्देश के हो भने प्रदेशमा पनि नेकपा एमाले जित्नेछ र केन्द्रीय सङ्घीय निर्वाचन, त्यो राष्ट्रिय निर्वाचनमा पनि नेकपा एमाले जित्नेछ भन्ने कुराको सन्देश हो। त्यो सन्देश दिनको निम्ति नेकपा एमाले यसपटकको निर्वाचनमा सफल भएको छ। सफलताको निम्ति तपाईँहरू सबलाई धन्यवाद छ। अघि पनि कामरेड महेन्द्रले बताउनु, अरू साथीले पनि भन्नुभयो, हामीले यो गरेको निर्वाचन, हुन गइरहेको निर्वाचन स्थानीय तहको निर्वाचन, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीयताको महत्त्वपूर्ण पक्ष, मुख्य पक्ष तीनवटा तह हो। यो तीनवटा तह, एउटा सङ्घीय तह, केन्द्रीय तह, अर्को प्रदेश र अर्को स्थानीय तह हो। यो तीनवटा तह केन्द्रको मातहतमा प्रदेश, प्रदेशको मातहतमा स्थानीय तह भए होइन। यी तिनैवटा तह आफ्नो ठाउँमा स्वायत्त छन्, स्वतन्त्र छन्, उत्तिकै अधिकार सम्पन्न छन्। राष्ट्रिय स्तरका कामहरूको निम्ति सङ्घीय संरचना, प्रदेश स्तरका सम्पूर्ण कामहरूको संयोजन गर्नको निम्ति प्रदेश, तर आधारभूत तहका जनताका सम्पूर्ण कामहरू गर्नको निम्ति राज्यको तर्फबाट सेवा प्रदान गर्नको निम्ति, जनतालाई सम्पूर्ण सामाजिक सुरक्षा प्रदान गर्नको निम्ति र जनताको संरक्षण गर्नको निम्ति स्थानीय तह सबभन्दा अधिकार सम्पन्न छ। अहिले साधन र स्रोतहरू परिचालन गर्ने सम्बन्धमा यिनी सम्पन्न छैनन्। पुराना पुराना महानगरपालिकाहरूले केही गरेका छन्, तर यसपटक समय हाम्रो नयाँ संविधानले दिएको अधिकारलाई प्रयोग गर्नको निम्ति उनीहरूसित अहिले पनि संरचना तयार छैन। त्यसबाट ती संरचनाहरू बनाउनको निम्ति केन्द्रले सहयोग गर्नुपर्दछ। त्यसभएर नेकपा एमाले भनेको छ कि आगामी 5 वर्षसम्म स्थानीय तहलाई केन्द्रमा जम्मा हुने राजस्वको आधा हिस्सा चाहिँ हामीले स्थानीय तहको विकासको निम्ति हामीले प्रदान गर्नेछौँ। अब चाहिँ यो स्थानीय तहको कुरो मैले किन पनि बताइरहेको छु भने स्थानीय तहलाई यदि अधिकार सम्पन्न बनाउनको निम्ति नेकपा एमाले 2055 सालदेखि निरन्तर सङ्घर्ष गर्दै आएको छ। स्थानीय तहमा स्थानीय सरकार बन्छ र त्यो सरकार अधिकार सम्पन्न सरकार बन्छ, त्यसले नै जनताको लोकतन्त्रलाई जनतामा स्थापित गर्छ, जनतालाई राज्य प्रदान गर्छ र त्यो ठाउँबाट जनतालाई विकसित गरेर माथि ल्याउन सक्छ। त्यसो भएर यो अवधारणा नेकपा एमाले अगाडि सार्यो र हामीले संविधान निर्माण गर्दाखेरि यो अवधारणालाई प्रवेश गरायौँ र हामीले नै त्यसलाई पारित गऱ्यौँ। र हामीले त्यति मात्रै होइन, हामीले संविधानमा नेपालको सामाजिक आर्थिक रूपान्तरण समाजवाद उन्मुख बनाउनुपर्छ भन्ने कुरा पनि गऱ्यौँ। र अब नेपालको भविष्य, नेपालको रणनीति, नेपाल कुन दिशामा जाने हो त्यो पनि नेपालको संविधानले बताइसकेको छ। त्यो समाजवाद हो, नेपाली विशेषताको समाजवाद, त्यो दिशामा जाने हो भनेर भनेको छ। यसपटक सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा प्रस्तुत गर्यो। पहिलोपटक त्यो प्रस्ताव प्रस्तुत गर्यो, त्यो प्रस्तावलाई हामीले असफल गरायौँ। सरकार त्यो प्रस्ताव फिर्ता लिन बाध्य हुनु पर्यो, अहिले त्यो प्रस्ताव छैन। तर त्यसको लगत्तै अर्को एउटा प्रस्ताव अगाडि सारेको छ। त्यो प्रस्तावमा स्थानीय तहलाई कमजोर बनाउने कुरा अगाडि सारिएको छ। राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित गर्दाखेरि मतदान गर्ने अधिकारबाट वञ्चित गर्ने प्रस्ताव त्यहाँ अगाडि सारिएको छ। र त्यसै गरेर स्थानीय तह स्वायत्त संस्था हो, प्रदेशले शासन गर्ने हो भने स्थानीय तहमा, प्रदेशले निर्देशन गर्ने हो भने स्थानीय तहमा, स्थानीय तह आफै आफ्नो सरकार निर्माण गर्ने, आफ्नो कानुन आफै बनाउने र जनताको सेवाको निम्ति सम्पूर्ण रूपले आफू समर्पित हुने कुरा हो। त्यहाँको साधन र प्राकृतिक स्रोत साधन सम्पूर्ण रूपले जनताको विकासको निम्ति, स्थानीय तहका पूर्वाधार विकासको निम्ति उनीहरूले लगानी गर्ने हो। तर मधेसी मोर्चाका मानिसहरूलाई, नेताहरूलाई चित्त बुझाउनको निम्ति उनीहरूले भने कि संसारमा प्रदेशको मातहत पो स्थानीय तह हुन्छ, यो षड्यन्त्र भयो, त्यसबाट संशोधन गरेर भए पनि प्रदेशको मातहत ल्याउनु पर्छ भने उनीहरूलाई चित्त बुझाउनु पर्यो, त्यो विषय पनि समावेश गरिएको छ। त्यसो भएर हामीले भन्यौँ, हामी यो संविधान संशोधनलाई कुनै पनि हालतमा संसदबाट पारित हुन दिँदैनौँ र त्यो थन्किएर बसेको छ। र अस्ति तीन दलका शीर्षस्थ नेताहरूसित सहमति गर्दाखेरि यो विषय पनि हामीले समावेश गर्यौँ कि त्यो संविधान संशोधन यो निर्वाचनसम्म अगाडि आउने छैन। उनीहरू सहमत भएका छन् र हिजोदेखि सदन चलेको छ।
तर त्यो पछि आइसकेपछि पनि त्यो हामीले पास गर्न दिँदैनौँ, किनकि त्यो पास गरियो भने स्थानीय तह कमजोर हुन्छ र स्थानीय तह कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुने हो र जनता कमजोर हुने हो, देशको समृद्धि हुन सक्दैन, विकास पनि हुन सक्दैन। त्यसमा हामी त्यसमा चाहिँ एकदम दृढ कटिबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। हामी त्यसलाई कुनै पनि हालतमा सबल हुन दिने छैनौँ। अब नेकपा एमाले स्थानीय तहको सम्बन्धमा आफ्नो घोषणापत्रमा धेरै कुराहरू अगाडि सारेको छ। तपाईँहरूले यो निर्वाचनको बेलामा ती विषयहरूलाई अगाडि सार्नुभएको छ। यसपटकको निर्वाचन नेकपा एमाले चाहेको थियो कि सबै ठाउँमा वैशाख 31 गते नै निर्वाचन होस्, तर जेठ 31 गते पनि निर्वाचनको निम्ति अगाडि सारियो र भनियो के भने मधेसका पार्टीहरूलाई पनि हामीले सहमत गराउने भयौँ निर्वाचनमा। त्यसो भएर जेठ 31 गते दोस्रो तहको निर्वाचन गर्न पर्यो, दोस्रो चरणको निर्वाचन गर्न पर्यो। त्यो हामीले सहमति गर्ने र नगर्ने कुरासित सम्बन्धित थिएन। उनीहरूले घोषणा गरे, निर्वाचन आयोगले समर्थन गर्यो, त्यो हुने भयो, हाम्रो समर्थन छैन त्यसमा। तर निर्वाचन त हुने भयो, त्यसमा हामी भाग लिन्छौँ, हामी गइरहेका छौँ। तर हिजो मात्रै सरकारले चार दलको बैठक बोलाएर एउटा प्रस्ताव राख्यो, मधेसी दल निर्वाचन नआइकन निर्वाचन सम्पन्न हुन सक्दैन। त्यो निर्वाचनको निम्ति फेरि उनीहरूलाई समय चाहियो। पहिलो पटक पनि वैशाख 31 गते उनीहरूले निर्वाचनमा आफूलाई तयार पार्न सक्दैनन्, त्यस भएर समय चाहियो, एक महिना थप्न पर्यो भनेर भन्यो। फेरि हिजो के भनियो भने उनीहरूलाई आवश्यक समय चाहियो, उनीहरूले पार्टी दर्ता गरेका छैनन्, निर्वाचन चिन्ह ल्याएका छैनन्, त्यसो भएर फेरि चाहिँ थप्न पर्ने भयो भन्ने प्रस्ताव राखेको छ। हामीले भनेका छौँ कि हामी थप्न सहमत छैनौँ, हाम्रो समर्थन हुँदैन यसमा। तर उनीहरूले त्यसो गरिरहेका छन्। जेठ 31 गते अहिले पनि कस बेला पानी पर्ने हो भन्ने वातावरण त्यस्तो देखा पर्दैछ। जेठ 31 गते नै हाम्रो देशमा वर्षाको मध्य हुन सक्नेछ यो क्लाइमेट चेन्जको कारणले। त्योभन्दा उतातिर लैजाँदा यो त मुसलधारे वर्षा, असार र साउनमा एउटा ठुलो वर्षा चाहिँ सुरु हुन्छ र त्यो वर्षा पहाडमा पहिरो र तराईमा बाढी र डुबान, यो हरेक वर्ष हामीले सामना गरिरहेका छौँ। त्यो सम्भावनालाई पनि नदेखिकन उनीहरूले प्रस्ताव ल्याएका छन्। हामीलाई लाग्दैछ कतै यो चुनावै हुन नदिने, यो देशलाई चुनाव हुन नसक्ने अवस्थामा पुर्याउने र देशलाई असफल बनाउने हो कि, त्यसको निम्ति यिनीहरूले काम गरिरहेका छन् कि भन्ने हामीलाई शङ्का छ। तर आज संसदमा प्रधानमन्त्रीले भन्नुभयो दोस्रो चरणको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउँछौँ गराउँछौँ भनेर भन्नुभयो। तर उहाँले दोस्रो चरणको निर्वाचन जेठ 31 गते नै सम्पन्न गराउँछु भन्नुभयो। उहाँ त अब केही समयपछि त बिदा भइहाल्नुहुन्छ, प्रधानमन्त्री अर्को चुनिएपछि उहाँ बिदा हुनुहुन्छ। हामीलाई शङ्का छ कुन मितिमा उहाँले चुनाव गराउनुहुन्छ, कस बेला चुनाव गराउनुहुन्छ र त्यो चुनाव कार्तिकमा गएर हुन्छ। कार्तिकमा हुन्छ भने राष्ट्रिय चुनाव कहिले हुन्छ, प्रदेशको चुनाव कहिले हुन्छ, त्यसको निम्ति कुनै कानुन बनेका छैनन् अहिलेसम्म, त्यसको निम्ति कार्यविधि तय भएको छैन। त्यस भएर यो निर्वाचन, पहिलो निर्वाचन जनतन चाहिँ भइहाल्यो। अब यसपछिका निर्वाचनहरू एकदम अन्यलमा राखिएको छ। हामीले सरकारसितको वार्तामा सधैँभरि भन्ने गरेका छौँ, मधेसवादीहरू निर्वाचनमा आउने कुराको सुनिश्चितता चाहियो। अब मधेसवादीहरूसित कुरा गर्नु पर्यो कि यसपटक हामीले यस यस कारणले आजसम्म सामेल नभए पनि अब निर्वाचनमा सामेल हुन्छौँ वैधानिक प्रक्रियामा जान्छौँ, नेपालको संविधानलाई मान्छौँ भन्ने कुरा लिखित रूपमा हामीलाई दिन पर्यो। हामी तब मात्रै विश्वास गर्छौँ, नत्र हामी विश्वास गर्दैनौँ। यो देशलाई बर्बाद गर्ने बाटोमा लगिरहेको छ। आज संसदमा प्रधानमन्त्रीले भन्नुभयो, हामीले 7 प्रदेशको हाराहारी आर्थिक वृद्धि गरेका छौँ। पोहोर साल हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको बेला प्रस्तुत गरेको बजेटमा 6.5% आर्थिक वृद्धिको अनुमान त्यहाँ प्रस्तुत गरिएको थियो। त्यस बेला अर्थशास्त्रीहरू, नेपाली काङ्ग्रेसका अर्थशास्त्रीहरू, माओवादीका अर्थशास्त्रीहरूले उठेर भनेका थिए, अहिले 4% पनि आर्थिक वृद्धि छैन, 6.5% आर्थिक वृद्धि कसरी हुन सक्छ? अब हामी सरकारमा छैनौँ, तर हामीलाई भन्ने अधिकार छ। नेकपा एमाले अगाडि सारेको त्यो बजेट नीति र कार्यक्रमको सामान्य कार्यान्वयनको अवस्थामा पनि 7% वृद्धि भएको छ। त्यो अहिलेको सरकारको उपलब्धि होइन, त्यो हिजो हामीले प्रस्तुत गरेको, हिजो केपी ओलीको नेतृत्वको सरकारको उपलब्धि। अब अर्को कुरा के छ भने देश विकास भयो। उहाँले भन्नुभयो कि म गौरव महसुस गर्दछु यो कुरा बताउँदाखेरि। उद्योग धन्दाहरू चलेका छन्, धेरै कुराहरू चाहिँ परिवर्तन भइरहेका छन्, त्यसो भएर नै यो 7% हामीले चाहिँ प्राप्त गरेका छौँ उहाँले भन्नुभयो। तर व्यापार घाटा अहिले कति पुगेको छ भने अहिले नै 7 खर्ब पुगेको छ। यो आर्थिक वर्ष साउनमा गएर सकिन्छ, त्यस बेलासम्म 8.5 खर्ब, 8 खर्ब व्यापार घाटा पुग्दैछ। पोहोर साल त्यत्रो ठुलो नाकाबन्दी थियो, अनेक अनेक थियो, त्यो नाकाबन्दी नभएको भए कति पुग्थ्यो व्यापार घाटा, तर त्यस बेला 7 खर्ब मात्रै व्यापार घाटा थियो। अहिले 8.5 खर्ब व्यापार घाटा पुग्दैछ। 73-74 आर्थिक वर्षभित्रमा 8.5 खर्ब व्यापार घाटा हुनुको अर्थ के हो भने नेपालबाट बाहिर जाने सामानको मूल्य 40-50 अर्बभन्दा धेरै छैन, मतलब 40-50 अर्ब हामीले व्यापार गरे होला, तर बाहिरबाट चाहिँ आउने कति छ भन्दा 8.5 खर्ब त हाम्रो त्यसमा घटाउँदाखेरि 8.5 खर्ब हो, तर हाम्रोमा नघटाउने बाहिरबाट कति आइरहेको छ भन्दाखेरि त्योभन्दा धेरै त्यहाँ आएको छ। 17-18 खर्बको नेपालमा आउँछ र औद्योगिक सामानहरू धेरै त्यस्तो सामान मात्रै 10 खर्बभन्दा धेरै छ। यस्तो चाहिँ अवस्थामा हामीले बुझ्नु पर्यो कि हाम्रो देशमा कति विकास भएको छ, हाम्रो देशमा कति उत्पादन भएको छ। सबै सामान विदेशबाट आउँछ भने हामीले पठाउँछौँ विदेशमा, त्यसको 10% पनि हामीले पठाउँदैनौँ, त्यति थोरै पठाउँछौँ, तर अरू सबै विदेशबाट हामीले ल्याउँछौँ। हाम्रो विकास 7% आर्थिक वृद्धि भनेर म गौरव गर्छु भन्ने प्रधानमन्त्रीको अगाडि यो प्रश्न खडा छ। तपाईँले त्यो 7% वृद्धि कुन ठाउँबाट चाहिँ प्राप्त गर्नुभएको त्यो बताउनु पर्यो नि। त्यो 7% आर्थिक वृद्धि के हो भने विदेशबाट रगत पसिना बगाएर प्राप्त भएको वैदेशिक रोजगारीबाट प्राप्त हुने जो पैसा हो, त्यो पैसा नेपालमा आएको छ। त्यसलाई गिन्ती गरेर उहाँले 7% पुर्याउनु भएको छ। त्यो पैसा कहाँ गएको छ? त्यो पैसा हाउसिङमा गएको छ, खानामा गएको छ, अरू धेरै कुरामा गएको छ, देश विकासको निम्ति प्रयोग भइरहेका छैन। त्यसो भएको हुनाले गौरव गर्ने विषय होइन। सङ्ख्यात्मक किसिमले त पुग्यो, तर देशलाई अगाडि बढाउने किसिमले त्यो केही पनि भएको छैन। किनकि अहिले हाम्रो देशमा पोहोर नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले प्रस्तुत गरेको बजेटको 33% पनि अहिले खर्च भएको छैन। यसको मतलब हो कि अहिले पनि 67-68% पुँजी विकासको निम्ति भनेको पुँजी खर्च भएको छैन, त्यो थन्किएर बसेको छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ यता पनि विकास भएको छ, उता पनि विकास भएको छ, उता पनि विकास भएको छ। संसदमा उहाँ बोलिरहनु भएको छ र भनिरहनु भएको छ, यी सबै कुराहरू छन्, तर यसको पछाडि के छ त्यो त्यसले कति विकास गरेको छ भनेर भन्ने सम्बन्धमा जनतालाई बताउन चाहनुहुन्न। तर पनि त्यो कसले ल्यायो? उहाँले त नेकपा एमाले निर्माण गरेको नीति र कार्यक्रम बोक्नु भएको, नेकपा एमाले प्रस्तुत गरेको बजेट प्रस्तुत गर्नुभएको, बजेटका नीति र कार्यक्रमहरू, त्यसका सिद्धान्तहरू ती सबै नेकपा एमालेको नेतृत्वमा रहेको बजेटले प्रस्तुत गरेको हो र त्यसैमा आधारित रहेर उहाँले यति प्राप्त गर्नुभएको छ। उहाँ त्यो बजेट र त्यो नीति कार्यक्रमप्रति इमान्दार पनि हुनुभएन। इमान्दारीका साथ अगाडि बढेको भए त्योभन्दा फरक हुन्थ्यो। अथवा यो भन्न सकिन्छ, आज पनि नेकपा एमालेको सरकार भएको भए हामीले 10% आर्थिक वृद्धि गर्ने थियौँ। हामीले प्रस्तुत गरेको बजेट सम्पूर्ण रूपले हामीले खर्च गर्ने एउटा सङ्कल्प लिएर हामी गइरहेका थियौँ। उहाँले भन्नुभयो उज्यालो नेपाल मैले गौरव गर्छु। उज्यालो नेपाल कहाँबाट सुरु भयो? हामीले अहिले पनि बिजुली उत्पादन गर्ने भनेको 900 मेगावाट, अहिले केही थपिने प्रक्रम सुरु भएको छ, त्यो 950 होला। अहिले पनि भारतबाट बिजुली आउँछ 400 मेगावाट। त्यो 400 मेगावाट हामी सरकारमा छँदाखेरि आउँदैन थियो। भारतबाट आउने त्यस बेला 90 मेगावाट थियो, जो किनेर होइन हामीले हक बापत हामीले प्राप्त गर्थ्यौँ, 50-60 मेगावाट हामीले किन्थ्यौँ। अहिले करिब 400 मेगावाट बिजुली हामीले किनेर ल्याउँछौँ भारतबाट। त्यो किनेर ल्याउने प्रक्रिया पनि नेकपा एमाले सुरु गर्यो। तपाईँहरूले सुन्नुभयो होला, त्यो ल्याउनको निम्ति मुजफ्फरपुरको स्टेसनबाट जनकपुरसम्म त्यो लाइन, विद्युत प्रसारण लाइन 400 मेगावाट विद्युत प्रसारण लाइन, त्यो लाइन स्थापना गर्नको निम्ति आजभन्दा धेरै वर्ष पहिले, कमसेकम 8-9 वर्ष पहिलेदेखि सुरु भएको थियो। सुशील कोइरालाको नेतृत्वमा भएको सरकारको पालामा हाम्रो प्रयत्नले, नेकपा एमालेको प्रयत्नले भारतसित विद्युत खरिद बिक्री सम्झौता भयो र त्यसपछि भारतले पनि र नेपालले पनि, नेपालले आफ्नो भूमिसम्म, आफ्नो भूमिमा त्यो प्रसारण लाइन बनाउने र भारतले भारतको भूमिमा प्रसारण लाइन बनाएर तम तयार भएको अवस्थामा त्यो प्रसारण लाइनबाट विद्युत प्रवाह गर्ने काम त्यस बेलाका प्रधानमन्त्री कामरेड केपी ओली दिल्ली गएको बेलामा भारतका प्रधानमन्त्री र नेपालले सँगै स्विच दबाएर विद्युत त्यहाँबाट आयो, सुरु भयो। अब जनकपुरमा त्यो स्टेसन बनाउन बाँकी थियो, त्यो स्टेसन बनाउने बेलामा हाम्रो सरकार गिराइयो, त्यसपछि स्टेसन बन्यो। विद्युत हामीले भारतबाट किनेर लिएर आयौँ। भारतबाट ल्याएको त्यो विद्युतको सुरुवात नेकपा एमालेको पालामा भयो। बजेट पनि त्यसै बेला चाहिँ अगाडि सारियो, बजेट पनि त्यसै बेला चाहिँ गएको, विचार पनि नेकपा एमालेको, र आज लोड सेडिङ अन्त्य भएको छ। नेकपा एमाले घोषणा गरेको थियो कि आगामी 2 वर्षभित्रमा नेपालमा लोड सेडिङ अन्त्य गर्ने मात्रै होइन कि नेपालका उत्पादनका सबै क्षेत्रमा हामीले विद्युतबाट चाहिँ उत्पादन सुरु गर्नेछौँ भनेर हामीले चाहिँ त्यस बेला नीति कार्यक्रम उल्लेख गरेका थियौँ। कमसेकम यो उपलब्धि विगतका सरकारहरूले सुरु गरे र मेरो पालामा आएर यो आज देखा परिरहेको छ। मैले चाहिँ यसलाई मेरो हातबाट यसलाई सम्पन्न गरेँ भन्न पाउँदाखेरि मलाई गौरव लागेको छ भन्नुपर्दछ। तर यो सरकारको उपलब्धि उज्यालो नेपाल, भारतबाट 400 मेगावाट बिजुली मात्रै होइन, भारतबाट 2000 मेगावाट बिजुली पनि ल्याउन सकिन्छ। किनभने त्यो मेगावाट बिजुली नेपाली पैसाले किन्ने होइन, विदेशी पैसाले किन्ने हो। विदेशी पैसाले भारतले बिजुली बेच्न पायो भने भारतले 2000, 3000, 4000, 10,000 पनि बिक्री गर्न तयार छ। किनकि यतातिर त्यसरी बिक्री गर्यो भने उनीहरूसित कोइला छ, उनीहरूसित त्यस किसिमका प्लान्टहरू अनेकौं प्लान्टहरू छन्, त्यहाँबाट बिजुली वृद्धि गर्छ, एटमिक पावर छ, त्यहाँबाट बिजुली उत्पादन गर्छ र आफ्नो आवश्यकता पुरा गर्छ, बिक्री गर्न तयार छ। अरूको देशबाट किनेर ल्याएर हामीले यहाँ उज्यालो गराएका छौँ। उज्यालो गराउने कुरा त राम्रो हो, तर त्यो नै यो सरकारको उपलब्धि हो भनेर प्रचार गरिएको छ, डिङ हाँकिएको छ, त्यो तदनुरूप छैन। त्यसको पछाडि धेरै त्यस्ता कुराहरू छन् कि नेकपा एमाले संकल्प गर्न चाहन्छ कि यो देशमा देश विकासको नमुना प्रस्तुत गर्न सक्ने, खाका प्रस्तुत गर्न सक्ने नेकपा एमाले बाहेक अर्को छैन। आज हाम्रो देश नेकपा एमालेको विकासको खाकामा चलिरहेका छ। अघिल्लो वर्ष हामीले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेटको त्यही मार्गदिशामा यो सञ्चालन भइरहेका छ, अगाडि बढिरहेका छ। त्यसो भएर नेकपा एमालेको विजय सुनिश्चित छ। प्रधानमन्त्रीले भन्नुभयो यो सरकार पहिले त एकातिर ढल्किया छ भन्ने पुष्टि भएको थियो भन्ने प्रचार गरेका थिए, तर मैले पछिल्लो पटक चीन गएर सन्तुलन मिलाएँ भन्नुपर्छ। भन्न किन परेको छ भन्दा नेपाली जनता राष्ट्रवादी छ। राष्ट्रवादी नेपाली जनताको बिचमा म पनि राष्ट्रवादी हुँ भनेर भन्नको निम्ति उहाँले यो कसरत गर्नु परिरहेका छ। राष्ट्रवादी हुनु त साँचो कुरा हो, तर यो निर्वाचनको मुखमा किन राजीनामा गर्न पर्यो? के को निम्ति राजीनामा गर्न पर्यो? यसको पछाडि केही कारणहरू छन्। उहाँले राजीनामा गर्नुभन्दा पहिले नै पार्टी अध्यक्ष आउनुभयो। अब कमरेड अध्यक्षलाई एकपटक जोरदार ताली बजाएर स्वागत गरेपछि मेरो विचार अगाडि बढाउँछु। अध्यक्षलाई पर्खाउनको निम्ति मैले लामो भाषण गर्न पर्यो, अब मैले संक्षिप्त रूपमै सक्छु। तपाईहरूले यो नेकपा एमाले आजका नेताहरूलाई देख्दाखेरि तपाईँहरूलाई लाग्छ होला कि बुढाहरू पो भएछन् के अरे नेकपा एमाले हाँक्ने नेताहरू भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर नेकपा एमाले युवा सङ्घ नेपाल जबसम्म सक्रिय रहन्छ तबसम्म बुढा हुन् कि जवान हुन् कि सबै युवा सङ्घ नेपालका तन्नेरी भएर चाहिँ काम गर्छन्। यो युवा सङ्घ नेपाललाई हाँक्ने संस्थापक अध्यक्ष आज पार्टीको अध्यक्ष र सिङ्गो नेपालको सम्पूर्ण आर्थिक क्रियाकलापको, सामाजिक क्रियाकलापको, राजनीतिक क्रियाकलापको केन्द्र चाहिँ बन्नुभएको छ। उहाँलाई तपाईँहरू सबैको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्छु। दोस्रो चरणको निर्वाचन हामीले दिमागमा राख्नुपर्दछ, हुन्छ, जेठ 31 गते नै हुन्छ। हामी जेठ 31 गते नै निर्वाचन सम्पन्न गर्नको निम्ति लाग्दछौँ। तलमाथि भए पनि हामीले जेठ 31 गते निर्वाचनको निम्ति अठोट र सङ्कल्प लिएर जनताको बिच हामी जान्छौँ। युवा सङ्घ नेपाल हामीसित छ। नेकपा एमालेको युवा सङ्घ यो अरूको युवा सङ्घ होइन। नेकपा एमाले नेपालको स्वतन्त्रताको रक्षक, नेपालको सार्वभौमिकताको रक्षक, नेपाललाई टुक्र्याउँछौ भनेर भन्नेहरूको मुखै अगाडि गएर चाहिँ भन्ने कि तिमीले टुक्र्याउँछौ भने तिमी टुक्रा टुक्रा हुनेछौ, तर नेपाल टुक्रिने छैन भनेर जवाब दिने नेपाल। हामी नेकपा एमाले हामीले हाम्रो देशको रक्षा गर्नको निम्ति, हामीले हाम्रो देशको सार्वभौमताको रक्षा, अखण्डताको रक्षा गर्नको सङ्कल्प लिएका छौँ र भन्नुपर्दछ, तपाईँहरूले सबै ठाउँ पुगेर भन्नुपर्दछ, देश टुक्र्याउँछौँ भनेर भन्नेहरू आफै टुक्रा टुक्रा हुनेछन्, नेपाल अखण्ड रहनेछ। यो कुनै पनि हाम्रो टुक्रिने छैन, किनकि नेकपा एमाले तपाईँहरूको साथमा छ, युवा सङ्घ नेपाल तपाईँहरूको साथमा छ। तपाईँहरूले जनताको सद्भावलाई, सामाजिक सद्भावलाई कायम राख्नको निम्ति अनुरोध गर्नुपर्दछ, अनुरोध गर्नुहोस्। आज सङ्घीयताको नारासित सँगसँगै जाति र देश विखण्डनका कुराहरू, जातीय विद्वेष चलाउने कुराहरू अगाडि आए। नेकपा एमाले जाति जातिको बीचमा फाटो ल्याउने, युद्ध चर्काउने, भड्काउने र उनीहरूको बीचमा विभेद सिर्जना गर्ने, अन्तर्निर्भरतामा आधारित भएर एकताबद्ध भएर निर्माण भएको नेपाललाई टुक्र्याउनको निम्ति लागि पर्नेहरू नेपाली हुन सक्दैनन्। ती त्यस्ता विदेशीहरूको निम्ति काम गर्नेहरूलाई तपाईँले जवाब दिनुपर्दछ र जनतालाई उठाउनु पर्दछ, सचेत गराउनुपर्छ, सङ्गठित गर्नुपर्दछ। हाम्रो सङ्गठन ती यस्ता विचारहरूको पक्षमा दृढतापूर्वक उभिएको छ र हामी त्यसरी अगाडि बढ्छौँ। अब यो निर्वाचनको सम्बन्धमा एउटा कुरा के छ भने ललितपुरको निर्वाचन मतपत्र काउन्टिङ भइरहेका बेला धेरै कमजोरीहरू भए। मुद्दा हाम्रो गएको छ, रिट गएको छ, के हुन्छ फैसला अदालतले के गर्छ। मेरो विचारमा त्यो मुद्दा सुनवाई भयो भने नेकपा एमालेको पक्षमा फैसला होला भन्ने मलाई लागेको छ। त्यसो भएर यो निर्वाचनको सम्बन्धमा एउटा महानगरपालिका पनि हामीले बुद्धि पुर्याउन नसक्दाखेरि, सचेतनता हुन नसक्दाखेरि, रातभरि जाग्दाखेरि पनि हामीले ननिदाइकन आँखा भोटमै मतपत्रमै लगाउनु पर्ने त्यस्तो अवस्थामा अलिकन हेरविचार गर्न नसक्दाखेरि हामी तर्फबाट केही कमजोरी भएको हुनाले हामीले त्यो यस्तो किसिमको परिणाम हामीले बेहोर्न परेको छ। आगामी दिनमा त्यो परिणाम बेहोर्न नपरोस्, यसको निम्ति हामीले प्रशिक्षण गर्नुपर्दछ र सबैलाई भन्नुपर्दछ, जहाँ जहाँ तपाईँ जाने हो त्यो ठाउँ भन्नुपर्दछ कि तपाईँहरू सचेत रूपमा यसरी काम गर्नुहोस्। जहाँ मतदान केन्द्र हुन्छ त्यहाँ पनि सचेत सचेत पार्टी प्रतिनिधिहरू राख्नुहोस्, मतगणना हुने ठाउँमा पनि त्यस्ता किसिमका व्यक्तिहरू राख्नुहोस्। त्यसको निम्ति बाहिरबाट कस्तो किसिमको सपोर्ट गर्नु पर्यो त्यो सबै सपोर्ट गर्ने विषय पनि तपाईँले दिनुहोस् भनेर प्रशिक्षण गर्नु जरुरी छ। र त्यसपछि यसपटक मतपत्रमा छाप लगाउँदाखेरि धेरै गल्ती भयो। यद्यपि त्यो मतपत्र नै त्यस्तो किसिमको छ जहाँ सामान्य त्यो मानिसहरूले एकदम शुद्ध किसिमले सरल तरिकाले आफ्नो निर्वाचन चिन्ह पनि पत्ता लगाउन गाह्रो हुन्छ, भइहाल्यो भनेर भने पनि मत त्यो छाप लगाउँदाखेरि अलिकति चाहिँ तलमाथि हुन्छ, केही गल्ती हुन्छ। त्यसबाट त्यो कुरा पनि एउटा शिक्षा दिनुपर्ने रहेछ, किनकि महानगरपालिकामा सबभन्दा सचेत व्यक्तिहरू बस्छन्, त्यहीँ हजारौँ मत इन्भ्यालिड भएको छ, रद्द भएको छ। त्यसैले यो पनि एउटा प्रशिक्षण दिने विषय हो। र अरू धेरै त्यस्ता किसिमका कामहरू छन्। जनतालाई एउटा सन्देश दिन जरुरी छ। यसपटक हामीले निर्वाचनमा केन्द्रबाट कुनै पनि ठाउँमा एक पैसा पनि पठाएनौँ। जति खर्च भएको छ, प्रचार प्रसारमा जति खर्च भएको छ, कार्यकर्ता परिचालनमा जति खर्च भएको सबै खर्च स्थानीय तहका हाम्रो कमिटीले, हाम्रो पार्टीले जम्मा गरेर खर्च भएको छ। त्यस भएर कसैले पनि केन्द्रको मुख ताक्ने होइन, आफ्नो खर्चको व्यवस्था आफै गर्नुपर्दछ र त्यही साधन र स्रोत त्यही छ। जहाँ जनता छन् उत्पादन त्यही हुन्छ, बजार त्यही हुन्छ, कमाउने पनि त्यही छन्, गरिब धनी सबै त्यही छन्। तर सबैले थोरै धेरै सबैले सङ्कलन गरे भने निर्वाचन हाँक्न सकिन्छ। यो पनि तपाईँहरूले हाम्रो कार्यकर्ता पङ्क्तिलाई तपाईँहरूले यो कुरा शिक्षा दिनुपर्दछ, भन्नुपर्दछ र त्यसको निम्ति अहिलेदेखि नै तयारी गर्नुपर्छ। जे भए पनि नेकपा एमालेको यो अभियान विजय अभियान, हामीले निर्वाचन युद्धमा सामेल गरेका छौँ नेकपा एमालेलाई, र यो युद्ध नेपालको स्वतन्त्रताको रक्षा गर्ने कि रक्षा नगर्ने कुरासित सम्बन्धित छ।
यो निर्वाचन युद्ध नेपालको सार्वभौमताको रक्षा गर्न सक्ने कि नसक्ने कुरासित सम्बन्धित छ र यो नेपालको अखण्डतालाई जोगाउन सक्ने कि नसक्ने भन्ने कुरासित सम्बन्धित छ। यो सन्देश तपाईँहरूले सबै ठाउँ पुर्याउनु पर्दछ। नेपाल जोगाइराख्नको निम्ति नेकपा एमाले बाहेक अरू कुनै पनि पार्टी सक्षम छैन। देशको स्वतन्त्रताको रक्षा गर्ने नेकपा एमाले बाहेक कुनै पनि शक्ति छैन र हामी शक्तिशाली हुनुपर्दछ। हामी शक्तिशाली भएर नै हाम्रो अखण्डतामाथि गिद्ध दृष्टि लगाउनेहरूलाई जवाब दिन सक्नेछौँ र हामी सक्छौँ, त्यो अवस्थामा पुग्छौँ। नेकपा एमाले भनेको छ 10 वर्षमा हामीले सुदृढ नेपाल बनाउँछौँ र 25 वर्षमा हामीले समाजवादी नेपाल बनाउँछौँ। हामी त्यो दिशामा चाहिँ गइरहेका छौँ। त्यसको निम्ति तपाईँहरूले त्यो सपना बाँड्नुहोस्। सपना त्यसले देख्छ जो जिउँदो छ, सपना त्यसले देख्दैन, देख्न सक्दैन जो मरिसकेको छ। नेकपा एमाले जिउँदो पार्टी हो, त्यसबाट सपना देख्यो, सपना बाँड्नु पर्दछ। त्यो सपना पुरा गर्नको निम्ति तपाईँ हामी मिलेर कटिबद्ध भएर अगाडि बढ्न पर्दछ। नेकपा एमाले दोस्रो निर्वाचन पनि दिग्विजय हासिल गर्ने अवस्थामा पुगिरहेको छ। यसमा हामीले सबभन्दा ठुलो पार्टी बनाएका छौँ। अब त्यहाँ गइसकेपछि हामीले बहुमतको पार्टी बनाउनेछौँ र त्यसपछिका निर्वाचनहरूमा नेकपा एमालेको दिग्विजय स्थिति सिर्जना हुनेछ, हामीले त्यो विजय प्राप्त गर्नेछौँ। त्यसको निम्ति हार्दिक शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।